Oh my God.
यहाँनिर मेकअप नगर।
यही हेर्न घरमा को हुनुहुन्छ? हामी पाहुना आयौँ है।
पुकु।
ल यहाँ चाहिँ।
ओहो लु जा। अनि तपाईँहरूलाई जिज्ञासा लाग्ला यहाँ चाहिँ कस्तो कष्टहरू के भन्ने हजुरहरूलाई लाग्ला होइन। कति खुसी भएर बोल्दैछ।
लिफ्ट मागेर पठाई।
उहाँहरू चाहिँ हरेस खानुभयो छेमासँग। Hello everyone, good morning from Ramite Dada. सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म सुन्दा राई श्रेष्ठ हजुरहरूको सामने आइसकेँ नयाँ भिडियो एन्ड ब्लग लिएर। अनि मेरो स्वर सुनेर म आफै छक्क परिरहेको छु। सायद चिसोले होला, कतिखेर खुल्छ थाहा छैन। अनि तपाईँहरूलाई सुनाउनु लागेको थिएँ, यहाँ सुन्नु न, यो झ्याउकुरी कराएको भनेर बोल्नै छोड्यो यहाँ छेउको। ए हेर्न झ्याउकुरी, बोल बोल। ए यो किरा छ, यो झ्याउकुरी हो कि खोइ बोलेको? यो झ्याउकुरी नै होइन त साथी, के हो यो? कस्तो चिउ चिउ यो आओस् क्या, पक्नु ल, कहाँ छ? ए म छेउमा गयो भनेदेखि चाहिँ बोल्नै छोड्छ, कराउनै छोड्छ। सो साथीहरू गुड मर्निङ, यस्तो दामी गुड मर्निङ, यस्तो फ्रेसनेस गुड मर्निङ चाहिँ हजुरहरूको सामने म लिएर आइसकेको छु। अनि मैले चाहिँ तपाईँहरूलाई हिजो बाचा गरेको थिएँ कि म चाहिँ तपाईँहरूलाई बिहान यहाँको नजारा तपाईँहरूलाई देखाउँछु भनेर। अनि त्यही भएर चाहिँ म बिहान उठेँ होइन। अनि बोलेपछि त त्यो त पुरा गर्नु पऱ्यो नि त है। किनभनेदेखि यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि वेदरको एकैछिन एकैछिनको एकैछिन चेन्ज हुँदो रहेछ। अनि यहाँ माथि डाँडा काँडाहरू चाहिँ भरे अलिकति दिउँसोतिर चाहिँ यो छोपिन्छ क्या होइन। अनि यतातिरको नजाराहरू देखाऊँ भनेर चाहिँ म बिहान उठेको। अहिले कति बज्यो साथीहरू हेर्नु ल, म तपाईँहरूलाई सनराइज भइरहेको पनि देखाऊँ भनेर खासमा उठेको म होइन, तर मेरो उठ्नै व्यर्थै भयो जस्तो भयो। कति बज्यो भनेपछि अहिले चाहिँ 5:30 बजेछ होइन। म सुतेको 2:30 बजे सुतेको साथी है, किनभनेदेखि एडिट गर्नु पर्यो। अस्ति पनि भ्लग हालिनँ, आज नै हाल्न, अन्त तपाईँहरूले मलाई रिसाउनुहुन्छ। अनि त्यही भएर अहिले फेरि बिहान उठ्छु भनिसकेपछि मलाई निन्द्राले फेरि छोड्छ क्या। अनि सनराइज भएको मजाले भएको यहाँ देखिन्छ भनेर म त्यो नजारा क्याप्चर गरौँ भनेर उठेको। तर सनराइज हुने ठाउँमा चाहिँ के भयो म देखाउँछु हजुरहरूलाई। तुवालो लागिरहेछ। सनराइज यस्तो दामी देख्थ्यो नि भाइ, के गर्ने हेर्नु न। Oh my god, good morning like this, यस्तो बवाल साथी। यहाँदेखि सनराइज यस्तो बवाल देखिन्थ्यो, तर त्यो के भन्छ घाम झुल्किने ठाउँमा चाहिँ यो बादल बस्थ्यो क्या होइन, नत्र भने यतिखेर रातो। इमेजिन गर्नुहोस् त हजुरहरू, यस्तो दामी। ल साथीहरू, यो चाहिँ रहेको छ हाम्रो रमिते डाँडा है, the tent town. अनि हिजो चाहिँ हामीले बबाल रमाइलो गऱ्यौँ, यस्तो रमाइलो गऱ्यौँ, यस्तो रमाइलो गऱ्यौँ होइन। हिजोको भिडियो हेर्नु भएको छैन भने हजुरहरूले हेर्नु होला है। अनि सो अब यो चाहिँ यही हेर्नको लागि म उठेको होइन। के भन्छ 2 बजी सुतेको नि, 2 3 4 5 ठ्याक्कै 3 घन्टा सुतेर म उठेको यही नजारा हेर्नको लागि। तर यो नजाराले धोका दियो साथी होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि घरमा गएर सुतौँला, यहाँ त फेरि पछि आइएला नआइएला होइन। गुड मर्निङ, गुड मर्निङ। अमै के भयो खुट्टा? आऊ आऊ आऊ, अमै नि त नि के भयो खुट्टा? ओए ल ओए गुड मर्निङ। म एक्लै भयो भनेर आएको हो। आऊ आऊ ल पोस। ए यता हेर, छुरी छुरी, आऊ यता। सो गाइस, यताको नजारा पनि देखाऊँ न है, कस्तो दामी डाँडा काँडा देखिने। ओहो यहाँ चाहिँ हामीलाई चाबी लाउनु भएको रहेछ यसरी होइन, बाहिर निक्लिनु अहिले। ल टक्कसँगले यता चाहिँ एकछिनमा कुहिरो लागिहाल्छ, त्यही भएर है बस तपाईँहरूलाई वरिपरि देखाउँछु ल साथीहरू। सो साथीहरू, मैले चाहिँ तपाईँहरूलाई हिजो भनेको थिएँ होइन, भनेको कुरा त पुरा गर्नु पर्यो। म तपाईँहरूलाई यहाँनिर डाँडा काँडाहरू देखाउँछु, सनराइज बिहानै घाम झुल्किँदै गरेकोहरू देखाउँछु भनेको थिएँ। सो म चाहिँ अलिकति उग्रिन्छ कि भनेर वेट गरेर बसेको होइन, तर पनि उग्रेन। तर ठिकै छ, यत्तिको हेर्न पाउनु पनि आनन्द भइरहेछ। चिसो, एकदमै चिसो आनन्द बिहान बिहान। ओ my God साथीहरू, अहिले चाहिँ यहाँ बिहानको नजारा पनि देखाइदिउँ न। हामी आएको the tent टाउनमा आएको, अनि बिहान चाहिँ अहिले सब सुनसान भइरहेछ, बस मै मात्रै एकजना उठिरहेको छु। सो अनि हामी यहाँ बसेको चाहिँ यो बेस क्याम्प, मनासलु बेस क्याम्पमा चाहिँ बसिरहेको छौँ साथीहरू। हाम्रो यो चाहिँ क्याम्प हो है। अनि यहाँ चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि वेदर एकदमै चेन्ज हुने क्या। अहिले घाम लागेको छ, एकछिनमा पानी परेको छ, अनि फेरि एकछिनमा फेरि पुरा बादल लागेको हुन्छ होइन। अनि हामी हिजो आउँदाखेरि चाहिँ त्यो यो पछाडिको साइडको पहाडहरू देखि नै पाएको थिएन, फेरि ब्युटिफुल पहाड छ नि, यो पहाड देख्नै पाएको थिएन है, किनभनेदेखि एकदम कुहिरो लागेर। अनि त्यही भएर अब सुत्न त अरू बेला नि सुतिहालिन्छ, घर गएर सुतिन्छ। अब यहाँ आएपछि चाहिँ यसको मजा लिउँ न त, बिहान बिहान यसो हेरेर हाम्रो सुन्दरता, हामीलाई प्रकृतिले दिनुभएको सुन्दरता, डाँडा काँडाहरू हेरौँ अनि हजुरहरूलाई पनि देखाऊँ भनेर चाहिँ म बिहानै उठेको। सो यताबाट पनि देखाउँछु म हजुरहरूलाई। Oh my God, wow, so beautiful guys. पहाडलाई हेर्नु पर्दाखेरि चाहिँ हामी अरू बेला के गरेर हेर्थ्यौँ त, आँखा माथि पारेर हेर्थ्यौँ, तर अहिले चाहिँ ऊ तल हेर्न पर्दैछ क्या हो। सो रमिते डाँडा हामी आएको चाहिँ यहाँदेखि आएको हो टक्कसँगले। ब्युटिफुल फुल हो, वाउ कस्तो राम्रो फुल यो, के फुल मैले त देखेकै थिइनँ है। ओ my God, कस्तो राम्रो आर्टिफिसियल फुल जस्तो के साथीहरू, वाउ। गुड morning मेरो बहिनीहरू, good मर्निङ।
Good morning, hello, सेवा दिले सबैजनालाई welcome to Sunita Rai Shrestha vlog होइन। यति राम्रो वेदर छ बिहान बिहान, यति रमाइलो, यति चिसो, वाउ सुपर होइन, रमाइलो छ।
आज कसरी जानु?
गुड मर्निङ सबैजनालाई होइन,
त्यो कोलगेटै खोल्न आएन।
लु खोलिदिनु न।
आनन्द आनन्द छ। मेरो त अघि झन्डै दाँतै भएको थियो।
साथीहरू, मैले चाहिँ म्याक्सी ल्याइरहेको छु नानाको।
हुसे आउनु हुसे आउनु आउनु खोज्दैछ, आउनु आउनु खोज्दैछ होइन, आइसक्यो।
खोल त, खोलिदेऊ न आउनु।
मलाई नै आएन हौ अघि।
कम कम गाइज, म बिहानै 5 बजे उठ्नुको कारण किन थियो थाहा थियो? हेर्नुहोस् त अहिले छैन हो, हामी बादलभित्र लुकिसक्यौँ क्या। त्यही भएर म 2:30 बजी 2 बजी सुते पनि ठ्याक्क 5 बजी उठेर मैले तपाईँहरूलाई बिहानको नजारा देखाएँ। अनि अहिले त हेर्नु न, मलाई थाहा थियो क्या यस्तै हुन्छ पहाडतिरको वेदर भनेर, किनभने म पहाडमा हुर्किएको भएर चाहिँ यस्तो कुराहरूको चाहिँ मलाई नलेज छ क्या। कतिखेर अहिले कति बज्यो हो, कति छिटो?
7:30।
7:30। ओ 7:30 बजी त झुसे नलाग्नु पर्ने, यो त पुरा नाइन्साफी भयो, तर पनि ठिकै छ। अब यस्तो हेर्नु त, अघि यहाँ कस्तो राम्रो पहाड देखाएको थिएँ मैले तपाईँहरूलाई, अहिले पुरा झुसे लाएर हामी त बादलभित्र लुकिसक्यौँ। ल छैन हो, छैन साथीहरू। दिदी यहाँको वेदर चाहिँ जहिले यस्तै हो?
यस्तो हुँदैन, कहिले कहिले यस्तो हुन्छ। बिहानै त घाम लाग्छ नि, अघि थियो नि 6 बजी।
अघि लागेको थियो है अन्त नि। ल सो गाइज, हामीलाई त यस्तै ठिक छ, हामीलाई चाहिँ एकदम गुड वेदर भइरहेछ।
दिदी good morning.
Good morning.
Good morning साथीहरू। मेरो दिदीले पनि अब भ्लगहरू गर्नुहुँदैछ, अलिअलि हेरिदिनु होला साथीहरू, रमा Entertainment.
Entertainment.
अनि मेरो बहिनीको बारेमा त भन्नै पर्दैन।
Good morning.
Good morning अघि भइसक्यो 10 चोटि। अनि सो गाइज उठ्नुभयो उहाँ पनि। Good morning. कस्तो छ निन्द्रा, कस्तो पुग्यो?
पुग्यो ठिक छ। ओहो कति शीतल है।
ठिक छ, आनन्द भइरहेछ है। ल गुड मर्निङ जान, good morning, I love you.
Good morning, I love you too.
जलाइदिउँ न कसै कसैहरूलाई। ओइ जल न हौ, कता फर्केर भागेको? जल न।
ऊ जलेरै
याद आएर कडक्कै हुन्छ।
हो
उसलाई प्लेनको टिकट काटेर पठाइहालौँ त आज।
गाइज होइन, मलाई यो फुल क्या साथीहरू, फुल देखेपछि मलाई त्यहीँ आँखा जान्छ। टिउडी फुल, ए घन्टी फुल, हामी चाहिँ यसलाई घन्टी फुल भन्थ्यौँ है। हाम्रोमा पहाडमा पनि हुन्थ्यो यस्तो फुलहरू, कति धेरै हुन्थ्यो यो घन्टी फुलहरू, कलर कलरको कति हुन्थ्यो। यहाँ रहेछ, मलाई मेरो पहाडको घरको याद आयो। ल ल खेल खेल। मलाई चाहिँ क्या साथीहरू त्यो डाँडामा जानु मन छ क्या, हेर्नु न बादल कुदेको। ओहो ओ my God, यो डाँडामा म जान मन छ, कसरी जाने?
Cheers, morning black tea.
ओए आऊ न हौ।
हो, मलाई यही भाइब्समा खानु मन थियो झट्ट बाहिर बसेर। सरर चिसो हावा,
हाम्रो हिजोदेखिको भिडियोमा यही मात्रै छ क्या, कति शीतल, कति आनन्द, कति पिस, त्यही मात्रै भइरहेछ क्या।
अनि शीतलै छ नि त।
किनभनेदेखि
अनि अब म त को जाने मन लागेको छ, तल गयो भने त के हो?
जाने म के गर्नु, कसरी जाने, पिर पो लागिसक्यो नि
म हिजोदेखि टेन्सन मानिरहेको छु यहाँ।
फेरि त हप भबी
म त त्यो भिडियो मैले पठाइदिएको थिइनँ, मेरो हालत चाहिँ त्यस्तै हुन्छ।
त्यस्तै छ त नि। अनि के गर्नु साथीहरू, अहिले अब केही छैन, अब यही पछि भिडियो हिँड्दै शीतल हुने।
अँ नि
स्यासेलाई आउनु न साइना,
छोड्दिनँ,
खोइ ठुलो बाबु। यो बाउ छोरी चाहिँ कहाँ पुगेर आयो? कहाँ गएर आयो? साइना चाहिँ म बहिनी हेर्नु बस्छ, जाऊ हामी चिया खान्छौँ, जाऊ जाऊ।
जाऊ भन गुड मर्निङ भनिदेऊ।
खै गुड मर्निङ भनेको यता, Good morning. जाऊ बहिनीसँग बस्नु ल। अनि बहिनी शिवांशी बहिनी उठ्यो भने बोलाउला।
फेरि नचलाउनु, फेरि
ज्ञानी नउठाउनु फेरि माया गरेर पक्रेर।
उठाइदिन्छ नि त।
सो साथीहरू हामी चाहिँ अब यहाँदेखि निक्लिन लागेको। अनि यहाँ हल्का साथीभाइहरूले यसो मलाई चाहिँ लिपपोत गरिदिनु हुँदैछ साथी। अनि कपाल सपाल पनि बाटिदिए मलाई। अनि त्यस पछाडि यहाँ अलिअलि सबैजना, म मात्रै होइन सबजना यहाँ रेडी हुनुहुँदैछ साथीभाइहरू। सो गाइस हामी चाहिँ यहाँनिर रेडी हुनको लागि आएको, ऐना हेर्नको लागि आएको कि ऐना चाहिँ उहाँ छैन, अनि ऐना हेर्नको लागि आएको। सो रेडी बाथरुममा।
यहाँ ठुलो होइन छ नि त।
ओए मेरो म साँच्चीकै यस्तो कस्तो देखियो
अब चाहिँ हामी साथी साथी ठुलो ठुलो अनुहार।
यिनीहरूले मलाई कपाल बाट्यो कि साथीहरू, सुधाले चाहिँ खोला भन्दैछ, के गरौँ हौ।
होइन, यस्तै ठिक छ त हौ कहिले काहीँ त।
ल है जाउँ।
लु हिँड्नु।
जे भए पनि कपाल बाटे पनि मै सुनिता हो, नबाटे पनि मै सुनिता हो। के आमामामा ब्राइटनेस। ल साथीहरू अनि अहिले चाहिँ अलिकति गर्मी बढे जस्तै भयो एकदमै, यहाँ पनि हप्प भयो होइन। अनि हिजोसम्म त एकदम चिसो आनन्द थियो, यहाँ घाम लाग्नु बित्तिकै फेरि गर्मी भइहाल्ने क्या। अनि अझ हामी योभन्दा अलिकति माथि जाने कोसिस गर्दैछौँ, हामी माथितिर जाने। आज चाहिँ आइसकेपछि त्यहाँ पनि बजारहरू जाम, फ्रेस सब्जीहरू पाउँछ होइन। अनि त्यतातिर खानाहरू खाम, खाजाहरू खाम भन्दैछौँ। अनि तपाईँहरूलाई जिज्ञासा लाग्ला यहाँ चाहिँ कस्तो कस्टहरू के भन्ने हजुरहरूलाई लाग्ला होइन। अनि यो टेन्ट हामी बसेको यो टेन्ट अहिले चाहिँ देख्न सक्नुहुन्छ हामीले यस्तो यति। अनि यहाँनिर लट अफ हामी चार पाँचजना यहाँ अटिहाल्नुभयो। हामी सुजन नानी हामी यहाँनिर यहीँ सुत्यौँ हामी सबैजनाले म्यानेज गरेर। अनि उहाँहरूले चाहिँ अट्नु भएन भनेदेखि यहाँ म्याट्रेस हालिदिन्छु भन्नुहुँदै थियो, होइन अटिहाल्यो, म्यानेज गरेर सुतिहाल्यो एक दिन दुःख सुख भनेर। अनि यति टेन्टको चाहिँ कति सुजन? 5000 है। यो टेन्टको एक रातको चाहिँ 5000 रुपिस। अनि त्यस पछाडि खानाहरू चाहिँ अब ठिकै छ सबै, त्यस्तो धेरै हाई कस्ट पनि छैन, लो पनि छैन, एकदम एभरेजमै छ साथीहरू।
फाइनली
युट्युबमा हेरिरहेको थिएँ, आज चाहिँ उहाँ आइराख्नु भएको छ। ल welcome ma'am.
ल धन्यवाद।
धन्यवाद।
ल thank you, thank you,
ल
सरलाई पनि welcome छ हाम्रो टेन्ट टाउनमा। अब रिभाइन्ड यो चाहिँ हाम्रो टेन्ट टाउनको तर्फबाट है
thank you,
oh my God.
दुईजनालाई।
ल
होइन, हिजै भए कस्तो रमाइलो हुन्थ्यो।
thank you so much, thank you.
हजुर,
अब यो चाहिँ साँच्चीकै जिउ तताउने खालको छ होइन।
बाटोमा जाँदा जाँदै उल्टो एउटा photo खिचौँ।
Thank you so much. खोइ साथीहरू, अरू चाहिँ के होइन, यो पारा चाहिँ हामी मक्खै भइसक्यौँ हाम्रो चाहिँ हजुर।
यहाँ welcome छ है। यहाँनिर अब सबैजना मेकअप गरेर हेर।
ल ल
यहाँ अब चाहिँ यहाँनिर मेकअप नगरे
मेरो बहिनी त्यसै राम्रो नै हो, बेबिना बहिनी त्यसै राम्रो
ल है ल,
ल आऊ, ल एउटा एउटा
Thank you
thank you so much, thank you, thank you.
ल welcome छ है सब। उठ्नु चाहिँ म एकदमै ढिलो उठ्छु।
होइन तपाईँ रातभरि खटिनु। आमामा गेस्टहरू त बिहानैसम्म, बिहानदेखि बेलुका बिहानैसम्म होइन, बिहानदेखि बिहानैसम्म हामीलाई चाहिँ यहाँनिर उहाँले चाहिँ हामीलाई यस्तो सामान दिनुभयो अनि प्लस यता हाम्रो शिर पनि ठडाइदिइसक्नुभयो।
हजुर हजुर, बेलुका
Thank you so much यसको लागि।
यो चाहिँ अहिले रिभ्यू नगर्ने बाटोमा भन्यो।
हस् हस्, thank you so much यसको लागि।
खत्रै छ है क्या हो।
अनि हामीले पनि तपाईँलाई हेर्दै नै आएको होइन, एकदमै
हजुर,
हेर्दै फलो गर्दै आएको।
मिठो मिठो मिठो
तपाईँको कामलाई धेरै धेरै धन उयो
धेरै धेरै
यस्तो हो क्या।
छ।
म चाहिँ छोरी मान्छे यस्तो गरेको चाहिँ एकदम एप्रिसिएट, एकदमै खुसी लाग्छ होइन। अनि तपाईँलाई देखेर चाहिँ झन् एकदम प्राउड फिल लाग्छ क्या है।
ओ my God, धन्यवाद।
Thank you so much. हामी फेरि पनि आउँछौँ है,
ल thank you ma'am.
प्रगति गर्दै
फेरि पनि
हजुर हजुर, ल
जानु।
आउँछौँ। हजुर, हस् हस्, धन्यवाद है।
बिस्तारै जानु है।
दिदी धेरै धेरै
ल
ल मेरो
धन्यवाद।
बाई,
बहिनीहरूलाई भेट्दै गर्नुपर्छ होइन, अब यताउति।
फेरि फेरि अब भेट्ने चान्स अब आइहाल्छ होइन, फेरि फेरि आउँछौँ हामी दिदीलाई
आइ नै हाल्छु।
आउनु, म पनि आउँछु तिम्रोतिर।
सम्झेर।
Okay okay, bye bye.
जानु मजा आउँछ। ल ल बाई।
So साथीहरू, हामी चाहिँ अब काँधमा सम्मानको खदा लगाएर झोलामा शिर उभाउने सामान बोकेर अनि हामी चाहिँ लाग्यौँ साथीहरू।
त्यो चाहिँ रमिते
अनि रमिते बजार है, अनि जुन चाहिँ यो अलिकति माथि पर्छ होइन।
ल ल ल ओके।
अनि अहिले चाहिँ हामीले छाता खोइ, छाता पुकु यता हेर, पुकु यता यता खोइ, उसको छेमाले बनाइदिएको हेर्नु न साथीहरू, कस्तो क्युट देखेको छ।
त्यहाँ छ छाता।
खोइ त हेर न, मेरो पुकुलाई देखाऊँ भनेको। पुकु वा, ओहो लु जाउँ
कति क्युट धेरैको छ त्यो
टोपी छोरीलाई कति राम्रो टोपी।
अन्त। ल साथीहरू, हामी चाहिँ टक्क यो माथि पुग्न पर्ने छ, यहाँनिर हिँडेर
छैन।
हामी हाइकिङ जाँदैछौँ साथी है। जाँदा लाएको माया
काठमाडौँ
जाँदा भुलेछ निष्ठुरी मायालु। साथीहरू, तपाईँहरूलाई गर्मी भइरह होला, तर प्लिज मेरो भ्लग हेरेर हजुरहरू पनि शीतलता लिनुहोला। यस्तो सुहाना मौसममा मैले तपाईँहरूलाई लिएर आएको छु। म आउनु भनेकै तपाईँहरू आउनु हो कि नै भन्नुहोस् त साथीहरू। हामी चाहिँ अब यो गोरेटो बाटो हिँड्दैछौँ। यस्तो बाटो नहिँडेको पनि धेरै भएको थियो। दिदीले अगाडि अगाडि हामीलाई बाटो देखाउनु हुँदैछ। अनि साथीहरू, यो नजारा हेर्नुहोस् त, अहिले कहिले ढुस्से निक्लिन्छ, अहिले कहिले घाम निक्लिन्छ।
लेखक हामी केटाकेटी कुहिरोभित्र स्कुल छ।
केटाकेटी कुहिराभित्र स्कुल छ, चौरीलाई चराउँदा दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ। वा, मलाई कस्तो पहाडको, हाम्रो पहाडको याद आयो। मलाई कस्तो पहाड जानु जानु मन पर्यो। यो घरहरू देखेर यता कस्तो माहौल मलाई एकदमै मनपर्छ।
मलाई नै ओभर धेरै मनपर्छ।
घरपेटिनी आमा को हुनुहुन्छ? पाहुना आयो है, पाहुना आयौँ है।
ओइ सुन्तला,
खोइ
ए
घरमा को हुनुहुन्छ? हामी पाहुना आयौँ है।
सुन्तला जस्तो देखिन्छ त।
आम्बो, यो उयो के भन्छ, नाइटे भन्छ यसलाई।
यत्तिकै यत्रै हो फल्ने,
ए इस्कुसको मुन्टा हेर न। ए होइन, नाइटे भन्छ, हामी चाहिँ यसलाई नाइटे भन्छौँ होइन, अलिक ठुलो ठुलो हुन्छ।
अन्त फल्ने यत्रै हो।
अनि यो चाहिँ ठ्याक्क हाम्रो पहाडी भेगमा हुन्छ, यो पनि पहाडी भेगै हो है, मौसम हेरेर थाहा भइहाल्छ। अनि यो देखेपछि चाहिँ हामी ठ्याक्क अड्क्यौँ क्या। अनि यसलाई कसले के भन्छ भन्नुभयो सुरुमा मेरो बहिनीको तर्फबाट, यसलाई के भन्छ अरे?
ए हाम्रो कति पाउँछ अडागे भन्छ हौ, अडागे याक्से भोटे हौ।
अडाङ्गे, याक्से भोटे।
यसलाई खै के भयो बिर्से, क्याब खै के भयो?
दिदीहरूको पनि के भन्छ अरे?
म चाहिँ यो एक किसिमको सुठिनी जस्तो तरुल थाहा भएन।
भन्छ तर एक्ज्याक्ट थाहा भएन होइन। अनि साथीहरू, यसलाई चाहिँ हामी पुस्तकारी भन्थ्यौँ है, पुस्तकारी भन्छौँ।
पुस्तकारी नि भन्छ।
पुस्तकारी यत्रो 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 फल्छ होइन। अनि यो देखेर चाहिँ मलाई मेरो बच्चा बेलाको एकदमै याद आयो, मैले मिस गरेँ।
ओइ दिदी भित्र, अनि त्यो निकालेर
अनि यसको चाहिँ हामी के गर्थ्यौँ भने नि साथीहरू,
बाजा बजाउँथ्यौँ।
यस्तो गर्ने अनि यसो गरेर कता पुग्यो? यसलाई चाहिँ हामीले अलिक छिपेको भए अलिक सानो चाहिन्छ।
बज्दैन, छिपिएको छ। बच्चा बच्चा नुमाको बच्चा हो त्यसको बच्चा।
ए
ए लु यता ल्याउनु। बजिसक्यो त बाजा। बेमा बरु
म पनि बजाउने।
हिँडेर छैन।
खोइ बजेन, खोइ बजेन हौ।
बज्यो। खिपेरै बजाउनु त।
साथी
त्यहाँ अलिक
बजा बजा गाइस, ताली पिटा।
तालिया
यसरी कि साथीहरू, यो यसरी हिँड्दाखेरि मलाई मेरो पहाडको बचपनको पुरा रिकल भइरहेछ कि साथी। यी यहाँ चुत्रो, यी चुत्रो, यो हिँड्दा चोत्रो चुत्रो, यो हे यो बनमारा हो कि यो चुत्रो, यी यहाँ चुत्रो, यो चोत्रो।
चुत्रो होइन हौ, यसलाई उयो चुङ्गी खेल्ने चुङ्गी। के हो यो
यसको के पहेँलो पहेँलो उयो फुल्छ अनि खाने हो क्या यो। कहिले भने वैशाखतिर हुन्छ गुराँस फुल्ने टाइममा।
ऊ यस्तो होला यो किचेको।
ओए मेरो बाजा बजा
बाटा लडो।
यता जान्छ भन्नुभयो, जङ्गल जाने बाटो हो मेरो युट्युब। हजुर लु हामी यहाँ बाटो भुलेर के हामी घुम्न आएको। हजुर तपाईँहरूको गाउँ घुम्न आएको हामी। ल कस्तो राम्रो, हजुरलाई देखाउँ भिडियोमा के हुन्छ, केही फरक पर्दैन। कस्तो राम्रो मुन्टा लिएर आउनुभएछ हौ। हजुरको यतै है घर? ल मेरो भ्लगमा हेलो भनिदिनु न त। हेलो अर्ग्यानिक मुन्टा, ओ my God. म चाहिँ बाटो भुलेर यता गएको थिएँ अनि उहाँले यता होइन यता भनिदिनु भयो। धन्यवाद। हामीले अलिअलि बिजाइ पनि गऱ्यौँ यो चुडेर हेर्नु। ल सो साथीहरू हामी चाहिँ जाँदैछौँ। अब के भयो मेरो छोरीलाई? ए उसको मामुले चुङ्गी बनाइदिँदैछ। यता देखाउ त है, देखाउ त।
मजाले मार दुइटा हात।
कृष्णजी बाँसुरी बजाउँछन्।
सबैजना पुकु पुकु हिँड्दैछन्। पुकु
खुसी भएर बोल्दैछ।
पुकु। ल रोड चाहिँ दामी छ। जस पहाडको भाग पनि अहिले चाहिँ रोडहरू पुगिसकेको छ होइन। अहिले चाहिँ हामी जाँदैछौँ रमिते डाँडातिर होइन गाइस।
सो हामी चाहिँ यहाँदेखि यत्रो लामो अलिकति टाढो भएर हामीले चाहिँ यहाँ दाजुलाई लिफ्ट मागेर पठायौँ।
हामी आइहाल्छौँ। भाले पाउँछ क्या, सिँगे खानु पाइन्छ क्या? ल गाउँमा यस्तै हो है।
जुका भेट्यो भनौँ न
हाई
उहाँले।
सो लु जाऊँ। सो गाइज है, कहिले त सो गाइज हामीले चाहिँ नानीसँग अलिकति उकालो हिँड्नु गाह्रो भयो जस्तो भयो नि, ठ्याक्क लिफ्ट मागेर दाइसँग सुजन र नानीलाई चाहिँ पठाइदिउँ। अब हामी चाहिँ ट्रेकिङ लन्डनमा सानो
ट्रेकिङ
हेर न त्यो सानो नानी आउँदैछ तिमीलाई भेट्नु।
लन्डन। आउनु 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 आउनु।
आउनु लु।
नजकेर
ला
साथीहरू बाटो चाहिँ यस्तो ठाडो उकालो छ अनि उहाँहरू चाहिँ हरेस खानुभयो, सक्दिनँ म त यो रोडै रोड जान्छु भन्नुभयो। यो रोड लास्टै लामो छ, त्यही भएर म चाहिँ तपाईँहरू आउनु नआए नआउनु भनेर म चाहिँ हिँडेँ, किनभने मान्छे खेद्नु अघि लाएर वस्तु खेद्नु पछि लाएर भने, तर एक फितुङ हिँडेको छैन, गली गएँ। ओइ सक्दिनँ कि क्या हो, मै चम्केर हिँडेको। यस्तो छ अवस्था, हेर्नुहोस्।
म सक्छु कि हिँड्नु, तर नानीले चाहिँ
उफ मऱ्यो, के भन्छौ?
म भन्छु त्यो उकालो होइन कि त्यो सम्मान कार्यक्रमको निकालौँ, त्यो सम्मान कार्यक्रमको निकालौँ।
मरना तेरे को डर नहीं लगता?
एनर्जी हुन्छ त हौ।
त्यही छ, त्यही छ, त्यही छ।
म सोच्ने यो सम्मान अब गर्ने सक्दैन यहाँनिर प्लस हिलसँग पुष्पाजी अलिक तेर्स्याएर सम्मान एनर्जी आउँछ नि त, कस्तो भनेको
बाघ निकाले ल यहाँ त
ओ जाँटी लड्छ।
म चाहिँ सक्दिनँ यहाँदेखि।
एनर्जी आउँछ क्या।
ओइ सुरुमै मै हो चम्किने, तिमीहरू हिँडे पनि हिँड, नहिँडे पनि नहिँड भन्ने। लास्टै भयो यार साथी।
सास पऱ्यो यार। फेरि यहाँदेखि चाहिँ वान मिस गेम फिनिस होला नि त होइन दिदी? यो त तलै पुगिन्छ
अन्त बारी सड्किनु पाइहाल्छ नि।
अलिअलि। ए ल त्यसो भए गाइज, बाटो गोरेटो गोरेटो भने मूल बाटो नै भनौँ न। ओ my God,
म त बेसीबाट घर गएको जस्तै भयो।
आइपुग्यो डेस्टिनेसनमा। ओ यहाँ
बिग्यो। वा दामी रहेछ ठाउँ।
हावा मजा छ। यो चाहिँ भन्छ यस्तो बानी हटेको है, यस्तो ठिस भयो। सो साथीहरू, हामी चाहिँ यहाँनिर यो रमिते डाँडाको बजारमा आयौँ। अनि बजार चाहिँ यो हो। अनि हामी चाहिँ यतातिर खाना खानुको लागि यतातिर जाने, खानाको व्यवस्था गर्न। सो साथीहरू, आजको डेस्टिनेसनमा आइपुग्यौँ हामी। आज ट्रेकिङ पनि हिँड्यौँ।
हामी
आज हामीले सबै कुरा गरिसक्यौँ साथीहरू।
अनि
ट्रेकिङ चाहिँ यस्तो बवाल भयो झन् किन चाहिँ हिँडेछ जस्तो भयो।
उकालो थियो, यस्तो ठाडो थियो बा।
तर हिँडेर जब आइसकेपछि
त्यसपछि वाउ, यहाँको नजरा त बा स्वर्ग।
स्वर्ग। अनि साथीहरू, यहाँ चाहिँ एकदमै खाना लोकल एकदमै मिठो पाइन्छ। अनि त्यही भएर हामी चाहिँ यताको फेरि अर्को यता घुमौँ पनि होइन। अनि अर्को प्लस पोइन्ट चाहिँ यहाँनिर के हुन्छ भने अहिले सब्जीहरू आउँछ क्या, फ्रेस फ्रेस सब्जीहरू यस्तो मिठो मिठो आउँछ।
अनि त्यो सब्जी पनि लगेर जाने हामी।
अनि त्यो भनेर हामी आएको। म तपाईँहरूलाई एउटा कुरा देखाउँछु क्या साथीहरू, यहाँनिर हेर्नुहोस् त, ए सब्जी त सिस्नो हेर्नु न, बा कस्तो खाउँ खाउँ लाग्दो नि ओइ। अनि हामी चाहिँ यहाँ आएको छौँ, यहाँ आएर बसिरहेको छौँ। अनि साथीहरू चाहिँ उता भित्र गइसक्यो, जाऊँ हामी पनि। कस्तो राम्रो राम्रो फुलहरू, वाउ। घुमेको छोरी आमै कस्तो ओइ काँक्रा फलेको छ कि छैन हौ?
हजुर हजुर निकाल्नु। सानो चिचिला लाग्दै रहेछ।
हो अँ चिचिलो लाग्दो रहेछ है। अनि के साथीहरू, यहाँ चाहिँ कस्तो सिस्टम हुन्छ भने नि, यतातिर चाहिँ आम्बो भालेहरू, ए कस्तो खतरा खतरा भालेहरू यहाँनिर
सबले दुःख माग्छ होला अनि है, माग्नेहरूले खानु दिने होला।
गाउँदेखि आउँछ क्या। अनि यहाँ चाहिँ कस्तो सिस्टम हुन्छ भने नि साथीहरू, यसरी यहाँ भालेहरू हुन्छ। अनि हामी चाहिँ यो भाले हेर्ने होइन, अनि के अरे कुन खाने, अनि यो बनाइदिनु भनेपछि उहाँहरूले बनाइदिनुहुन्छ। अनि मस्त खाने त्यस्तो सिस्टम हुन्छ क्या यहाँनिर चाहिँ। तर आज केटीहरूले भाले नखाम, हिजै खाएको भाले भन्न थाले, त्यही भएर हामीले अर्कै व्यवस्था गऱ्यौँ। वाउ काँक्रा त हामी आएको ठाउँ चाहिँ यस्तो छ
छोरीले हेरेको
सानो। अब साग पाक्नु बाँकी दिदी हो। ल साथीहरू, हाम्रो चाहिँ यहाँ मिठास इस्कुसको मुन्टा नि दिदी कि जरिङ्गो हो? इस्कुसको मुन्टा, इस्कुसको मुन्टा। अनि यता हाम्रो मासु पाकिसक्यो। साथीहरू, हाम्रो चाहिँ भित्र खाना पाक्दैछ, मिठो खाना बास्ना हरहरी आइरहेछ होइन। अब हजुरलाई कस्तो लागिरहेछ साथी? आउनु यता, भोकले लड्छु लड्छु भइरहेछ। हामी एकअर्काको सहारा चाहिँ बन्नै परेन त भने हामी लड्छौँ।
अनि साथीहरू लडिन्छ आज लडिन्छ।
आज पुरा बिहान खाजा नि खाएको छैन होइन भाइ?
कोक धरी खाएको छुइनँ गाई, म त मर्छु होला।
कोक साथी, चिया भन न, मिल्क टीको भरमा छौँ साथी होइन।
को भरमा छु।
अनि सबैजनाले खाना खाने कि खाना खाने एकैचोटि भन्नुभयो, अनि त्यही भएर केही खाजा नखाएको। तर हाम्रो त्यत्रो ट्रेकिङ हिँडेर आयौँ यहाँ। अनि भोकले कस्तो हाम्रो सरकारलाई के साल खबर खोइ मैले हात धुन्छु। दिदीले क्या हामीलाई यहाँ होटलको दिदीले खाना खानु आउनु भन्नुभएको छैन, हामीले हात धोइसक्यौँ भनेपछि कति आतुर छौँ हामी। पकड त साइना,
ल जाउँ, म चाहिँ गएँ। जाऊ छिटो साइना, लु हात धुन।
सबैजनाले खाना खाइसक्नुभयो। अनि म चाहिँ यहाँनिर लास्टमा परेँ, किनभने म चाहिँ नानी हेर्नुपर्ने थियो, त्यही भएर अब चाहिँ म खाना खान्छु। यस्तो खानाको क्रेभिङ भएको छ, खाना पनि
तारा खै
खाना। यो चाहिँ हाम्रो पोर्कको साथीहरू, आज चाहिँ हामी पोर्क खाँदै उसको चोइसमा है, उसले भनेर
यसरी खानुपर्छ।
ड्याम कि ड्याम।
तपाईँ चाहिँ यसरी खान सक्नुहुन्न।
ओइ टेस्ट कस्तो छ खानाको? मिठो छ?
दाल पियो है।
लुमान दाल चाहिएन? ऊ यहाँ
भोक मिठो कि भोजन मिठो भनिन्छ नि, भोक मिठो
खाने?
भन्दै हुन्छ।
मिठो।
हेलो गाइस, मेरो बहिनीहरूले चाहिँ आज सुन्ताको दिदीको लागि बङ हान्थ्यो अनि आउनु भयो अरे कलेज। ल बहिनीहरू लजाउनु भयो कि के हो? हेलो हेलो, सधैँ हेर्नुहुन्छ मेरो पक्का हिजो म कहाँ थिएँ?
पक्का भन
कसरी थाहा पाउनु भयो अरे? ल भनेपछि मेरो पक्का फ्यानहरू हुनुहुँदो रहेछ। जो चाहिँ मेरो पोडकास्ट भन्नुहुन्छ उहाँहरू पक्का फ्यानहरू, सबैजना हो होइन?
मैले हिजो टिकटकमा पनि
हो। बाई बहिनीहरू, बाई बाई। ल जाऊँ, अब चाहिँ हामी बाटो लागेको। हजुरहरूलाई पनि देखाएँ। हेलो हजुरहरूलाई पनि हाई अनि बाई हो। अनि बहिनीहरूलाई, उहाँको नानीहरूलाई धेरै धेरै माया सबैजनालाई। ल बाई बाई। ल राम्रोसँग घुम्नु होला। ल सो साथीहरू, हामी चाहिँ मिठो खानेकुरा एकदम खाएर चाहिँ अब हिँड्यौँ। अब खाना खाइसकेपछि चाहिँ कस्तो हुन्छ भने चाहिँ हिँड्नै अल्छी लाग्छ क्या, भक्कै सुत्नु मन छ। किनभने म बिहान हिजो ढिला सुतेर छिटा उठेको, त्यही भएर। अनि अब कसरी मुठा गरे?
50 रुपियाँ।
राम्रो छ त, लैजाऊ न एक दुई मुठा बोक न।
ठिकै छ, दुई मुठा, एक मुठा।
दुई मुठा होइन, उसमा प्लास्टिकमा लगाऊ, यहाँ त ओइलिन्छ पुरा। दुई मुठा ओइलिन्छ।
मातेको थियो नि हौ।
ल है साथीहरू, अब चाहिँ हामी घर फर्केको, डुल्यो घुम्यो खाइयो है पनि।
अन्त म तपाईँको भ्लग जहिले हेर्छु, यस्तो हेर्दा चाहिँ त्यस्तै सुनिता राई
ए धन्यवाद। लु त्यसो भएदेखि आज म तपाईँको पसलमा के किन्ने परे
हो है। तपाईँ सुनिता राई म जहिले चिन्छु।
होला? यस्तो पनि बिक्री हुँदो रहेछ है दिदी, हामी त सानोमा त खान्न थियौँ त
यो त अब अहिले त के के अर्ग्यानिक कुराहरू यस्तोमा भन्छ नि
है। यसलाई के भन्नुहुन्छ तपाईँहरू?
राई भाषादेखि त अब बासी भन्थ्यौँ, अहिले अब अरू जातले त नेभारो भन्छ नि।
राई भाषाबाट के भन्छ दिदी?
बासी
वासी निभारो, हामी पनि निभारो भन्थ्यौँ हो। लु है लैजाऊँ त।
छ त त्यहाँ।
यो कति एक भाग लगाइदिनु भयो हो?
ए लिनु त दिदी हाम्रो
ओइ हो
इस्कुसको मुन्टा किनेको छ त?
सिस्नो, सिस्नो
कसरी भाग अरे यो?
दिदी, यो सिस्नो पनि लगाइदिनु न मलाई दिदी। पातले सिस्नो नि यो?
भाङ्रे हो।
ए भाङ्रे चाहिँ हो। ए अनि पातले सिस्नो भनेको चाहिँ कस्तो हो?
पातले सिस्नु त अर्कै हुन्छ, सानो।
ए लु भाङ्रे सिस्नो अरे साथीहरू, भाङ्रे।
कतिको लगाइदिनु?
कतिको आउँछ?
50को।
एक झोला।
यति त्यति कति भयो?
यो अब अलिक
अब अलि 50 हालिदिनु।
ए 50कोले पुग्ने रहेछ त नि है मजाले।
यो केलाउनु पर्दैन फेरि, यी मसी
लौ आरू पनि पो रहेछ त। दिदी यो धुनु हुन्छ कि हुँदैन?
हुन्छ, धुँदा भयो नधुँदा पनि
धुनुपर्छ?
यस्तो यति माथि माथि हुन्छ नि त, धुँदा पनि भयो नधुँदा पनि भयो। त्यो अब जङ्गलमा हुन्छ अन्त मिठो हुँदैन।
अनि सिस्नो त धुयो भनेदेखि त्यसको स्वाद हराउ मिठो हुँदैन भन्छ त नि होइन?
त्यति जङ्गलमा टिप्ने हो, यति माथि माथि हुन्छ। अनि
आलु होइन आरू।
आरू त छ आरू।
खै त एकचोटि हेरौँ।
अब तपाईँलाई पोल्दैन दिदी?
ए यो आरू रहेछ। कसरी हो यो आरू?
50 रुपियाँ झोला।
हजुर 50 रुपियाँ।
50
ल यो कुन आरू हौ?
यो यताको
हजुर
मलाई सिमी पनि दिनु ल, पाएको रहेछ।
पाकेकै छ अब त,
अलिक पाकेको छैन दिदी।
त्यति बेला पाकेकै
अलिक बेला भएको छैन नि, अमिलो अमिलो छ। काली निगुरो हो नि, काली निगुरो
अनि यो चाहिँ के हो?
कालो निगुरो सब
कस्तो राम्रो हुन्छ नि, म एकदम राम्रो
अब मैले त कहिल्यै चिने यो निगुरो।
राम्रो हो यो।
ओ यस्तो निगुरो तिमीलाई थाहा थियो? कालो निगुरो अरे। ल यसो
भयो यो लाने आडु ए सबै बोकाउ।
स्वास्थ्यको लागि एकदम राम्रो।
कति हो हजुर?
ल कति हो?
कति यसको एक झोलाको?
50 भनेको।
दिदी म गएँ ल, बाई बाई।
किन अरे हौ सिस्नुलाई?
ल साथीहरू, हामीले चाहिँ सब्जीहरू पनि किन्यौँ यहाँको अर्ग्यानिक सब्जीहरू। अनि मलाई चाहिँ कस्तो खुसी लाग्यो क्या होटेलमा जाँदाखेरि पनि, होटेलको दिदीहरूले पनि सुन्दा बहिनी होइन भनेर खुसी हुनुभयो। अनि हाम्रो यता सब्जीहरू किन्ने ठाउँमा पनि सबैजना मेरो भिडियोहरू हेर्नुहुँदो रहेछ होइन,
प्रायः जस्तो यहाँ चाहिँ सबैजनाले चिन्नु हुने रहेछ क्या, तपाईँको भिडियो हेरेर मन पराइदिनु हुनेहरू धेरैजना हुनुहुँदो रहेछ।
धेरै हुनुहुँदो रहेछ। Thank you so much सबैजनालाई धेरै धेरै माया, सधैँ यसरी नै माया दिनु होला है। अनि हामी चाहिँ यो के भन्छ यो आरू अनि त्यस पछाडि त्यो निभारो चाहिँ हामी सानोमा हुँदाखेरि साँच्ची हामी कहिल्यै खाँदिनँ थियौँ,
लु बस।
खै त बा राख्दै छोरी त्यहीँ राख्दै
त्यो ए भन्नुहुन्थ्यो। तर आजकल चाहिँ त्यो निभारो अर्ग्यानिक कुराहरूमा बढी फोकस गर्ने भएर सबले खानुहुन्छ अरे, पुरा बिक्री हुन्छ अरे।
सामानहरू गर्छ। मोबाइल त्यहीँ छ ल।
अनि हामीले पनि ल्यायौँ है। ल अब चाहिँ हामी जाऊँ ल सर। र बहिनी, दिदीको छोरी, दिदीको छोरी है।
तँलाई होइन होइन आशा आशा
अनि अब हामी चाहिँ छुटौँ है। आज चाहिँ हामी दिदीलाई यहाँ घरमा छोडेर हिजो हामीलाई लिनुको लागि दिदी जानुभएको थियो। अहिले हामी दिदीलाई
आँसु पो निस्किन थाल्यो मलाई त अरे के।
हामी नजिक नजिकै हो होइन, पछि भेट भइहाल्छ, घर पुगिहाल्छ।
नजिक नजिकै, यहाँबाट लगभग अब 30 मिनटमै घर पुगिहाल्नुहुन्छ बेलबारी, नजिक नजिकै हो। अब जे होस् पुर्याउन आउनुभयो, खुसी लाग्यो। अस्ति लिन गएको थिएँ, अहिले पुर्याउन आउनुभयो, खुसी लाग्यो।
हस्, अब फेरि हामी भेट्छौँ ल दिदी। यता आमै बेला, ओमै बाई बाई बेला, नटोक है।
हुँदैन है, हुँदैन है।
आमै दिदीले मलाई उसको बच्चा दिने भन्नुभएको छ साथीहरू, बच्चा जन्माउनु लागेछ। तर मलाई यति धेरै रहर छ, यति धेरै रहर छ, तर मेरो फेरि दुई दुईवटा बच्चा हुन्छ क्या।
पहिले श्रीमानसीलाई हुर्काउने अनि मात्रै यसलाई हुर्काउने भनेको।
त्यही त मलाई एकदम रहर चाहिँ छ होइन, तर ऊ पनि थपिएपछि त झन् है अलिक गाह्रो हुन्छ। अनि let's see guys के गर्छौँ है। तर दिदीले मलाई यो चाहिँ अहिले मात्रै होइन है, एक वर्ष अगाडि दिन्छु भन्नुभएको छ। बाई बहिनी, बाई मेरो बहिनी। हस् बाई बाई, हामी पछि आउँछौँ दिदी। ल है त, घर आइसक्यो साथीहरू। यस्तो कस्तो भयो ओइ हाम्रो घुमाइ कस्तो भयो केटीहरू साथीहरू?
घुमाइ बबाल।
घुमाइ कस्तो भयो? बबाल बवाल यो वाला। सो गाइस हामीले चाहिँ चियाहरू खाइसक्यो। अनि हामी म भन्दा पनि यी केटीहरू बरु यहाँनिर एक्साइटेड छन् यसको लागि चाहिँ।
यो त खोल्नै पर्ने हुन्छ नि।
यो चाहिँ अब यसो बदल,
नभनिकन यहाँ चार्ज लागिसकिसक्यो।
अब यो चाहिँ सबैको एक्सपेक्टेसन चाहिँ यसमा के छ भन्ने कुरा चाहिँ बदलै हेरेर थाहा पाइसक्यो। हेर्दाखेरि चाहिँ रौसी नै जस्तो लाग्यो मलाई चाहिँ।
त्यही हो।
Guess what?
म
वाइन, मदेखि वाइन,
Wine,
खोइ थाहा भएन, रक्सी रक्सी नै होला, रम केही होला।
रक्सी रक्सी
खुकुरी राम,
rum,
अँ
खुकुरी राम,
खुकुरी रम,
हो त्यो।
सिक्किमे राम, सिक्किमे राम।
ए अँ सिक्किमे पनि हुनसक्छ।
सिक्किमे रम, सुजन
त्यही त खुकुरी राम।
खुकुरी रम अरे। ल साथीहरू, अब सबैजनाले गर्नुभयो, मलाई चाहिँ लागिरहेछ वाइनै जस्तो लागिरहेछ।
होइन होला।
हेरौँ न, गिफ्ट हो होइन, अब एकदमै उहाँहरूले चाहिँ अब हामीलाई सिरुवाइदिनु भएको यसले।
अँ
अब हामी चाहिँ यो खाएर उभिने भन्दा पनि लड्छौँ चाहिँ होला।
र अहिले हामी लड्न चाहँदैनौँ।
अहिले चाहिँ हामी लड्न चाहँदैनौँ, किनभने हामी एकदमै थकित मुद्रामा छौँ। अब यो पनि खायो भनेदेखि त लतक्कै हुन्छ साथीहरू। अनि यसलाई चाहिँ हामी के गरौँ, यसो सजाम सजाम ल, कि खासै यिनीहरू त सजाउनु मान्ने छैनन् जस्तो छ।
सजाउँ ल, सजाउँ।
सजाउने रहेछ
सजाएको जस्तो गरौँ न।
दादा।
म त मन पर्दैन।
दादा त खाँदैन।
ल ल ल जाउँ जाउँ सजाउनु ल।
लु है, यो चाहिँ सजाम। यिनीहरूले उमा सजाउने पऱ्यो साथीहरू। अहिले चाहिँ यिनीहरूले यो फ्रिजमा सजाउने पऱ्यो भयो साथीहरू।
दुईटा गिलास नि रेडी।
सो गाइज है, घुमेर पनि आइयो है। अब चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ, निन्द्रा पनि पुगेको छैन, पुरा निन्द्रा यस्तो भइरहेछ है। अनि सो हामी गएको ठाउँ तपाईँहरूलाई रमाइलो लाग्यो, राम्रो लाग्यो, ए जान मन पर्यो भनेदेखि होइन, राम्रो छ नेचर, एकदमै चिसो ठन्डा ठन्डा होइन, अनि आनन्द हुन्छ होइन। अनि त्यो चाहिँ अलिकति अफरोड बाटोहरू छ होइन, अनि त्यो चाहिँ मैले भिडियोहरूमा त्यो देखाउन सकिनँ होइन, किनभने अब नानीहरूसँग अलिकति सबै भिडियो क्याप्चर गर्नु त अलिक गाह्रो हुन्छ नि त। अनि अलिअलि अफरोडहरू पनि छ बिचबिचमा चाहिँ भन्दै सो त्यही हो साथीहरू। अनि भन्दै आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले तिनजेलसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share, subscribe भन्दै बाई बाई हाम्रो YouTube family, I love you all.